जेनजी पुस्ताको आन्दोलनले 2 घण्टामै हल्लायो ओली सरकारको जग। प्रहरीको ब्यारिकेड तोड्दै संसद भवन कब्जा गर्न खोजेपछि काठमाडौँमा तुरुन्तै लाग्यो कर्फ्यू। युवाहरू भन्छ यो देश बन्छ भने हामी मर्न र मार्न तयार छौँ। जेनजी उग्र बनेको भन्दै प्रहरीले चलायो गोली। जेनजीको आन्दोलनले जलायो संसद भवनको 2 नम्बर गेट। संसद भवन छिर्ने तिनैवटा गेट जेनजीको नियन्त्रणमा। भवनभित्र रहेको गृहमन्त्री बैठक छाडेर निस्किए। जेनजीको आक्रोश काठमाडौँ मात्रै रहेन सीमित। पोखरा, नेपालगञ्ज, विराटनगर, धरान, झापा चोक चोकबाट निस्कन थाले युवा। ए सरकार अब त आँखा खोल, अहिले पनि नखोले कहिले खुल्छ चेत? कि आफूहरूलाई सच्याउ कि सत्ता छाड्ने तयारी गर? किनकि अब जाग्यो युवा, किनकि अब उठ्यो युवा। सुन युवाहरूको आवाज, ध्यान दिएर सुन के भन्दैछन् त जेनजीहरू। नमस्कार। देशमा भइरहेको व्याप्त भ्रष्टाचार, बेथिति र विसङ्गतिको विरुद्ध अनि सामाजिक सञ्जाल बन्द गराउने सरकारको निर्णय विरुद्ध आवाज उठाउने भनेर सुरु भएको जेनजी आन्दोलनको पहिलो दिन नै तनावग्रस्त बनेको छ। बिहान 9 बजे माइतीघरबाट सुरु भएको यो आन्दोलनमा करिब 2 घण्टाभित्र नै अनियन्त्रण बन्न पुगेको हो। निषेधित क्षेत्र तोड्दै संसद भवनतर्फ अगाडि बढेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। त्यसपछि अझै पनि भिड नरोकिएपछि प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास प्रहार गर्यो अनि अझै पनि नरोकिएपछि अन्त्यमा प्रहरीले रबरको गोली नै चलाइसकेको छ। यति गर्दा पनि भिड शान्त नभएपछि काठमाडौँमा तुरुन्तै कर्फ्यू आदेश जारी गरिएको छ। तर जेनजीहरू भने रोकिनेवाला छैन। उनीहरूले संसद भवन प्रवेश गर्ने तिनैवटा गेट कब्जा गरिसकेका छन् भने संसद भवनभित्रको परिसर उनीहरूले कब्जा गरेका छन् र 2 नम्बरको गेटमा आगजानी समेत गरेका छन्। सानो आगो भए पनि निभाउन दमकल जाने बाटो नभएकोले गर्दा उक्त आगो अहिले फैलिँदै गइरहेको छ र बाहिर प्रदर्शन चर्को भएपछि भवनभित्र बसिरहेका, बैठकमा बसिरहेका गृहमन्त्री रमेश लेखक बैठक छाडेर बाहिर निस्केर गइसकेका छन् भने प्रधानमन्त्री र सञ्चार मन्त्रीको सुरक्षा व्यवस्थालाई निकै कडा बनाइएको छ। विशेष गरिकन अहिले जेनजीको आन्दोलन चाहिँ काठमाडौँ मात्रै सीमित भएको छैन। धरानमा पनि जेनजीहरूले आन्दोलन निकालिरहेको छ। यसै गरिकन विराटनगरमा आन्दोलन भइरहेको छ, पोखरामा आन्दोलन भइरहेको छ, नेपालगञ्जमा आन्दोलन भइरहेको छ, प्रधानमन्त्री ओलीको गृहनगर झापाको दमकमा पनि आन्दोलन भइरहेको छ र दमकको नगरपालिका पनि तोडफोड हुने गर्ने प्रयास भइरहेको छ। खास गरिकन यो आक्रोश कसरी आयो भन्दाखेरि नेपाल सरकारले कुनै पनि कानुन नै नबनाइकन निर्देशिकाको भरमा सामाजिक सञ्जालहरूलाई बन्द गरेर जुन निरङ्कुशतातर्फ जाने प्रयास गरेको थियो, त्यो प्रयासको फलस्वरूप अहिले जेनजीहरू आक्रोशित बनेका छन्। र यसमा सबैभन्दा दुःखको कुरा के छ भने जेनजीहरूको आक्रोशलाई झनै आक्रोशित गराउने गरिकन त्यहाँ घुसपैठ भएको भन्ने कुरा अहिले व्यापक रूपमा बाहिर आएको छ। किनभने जेनजीहरूको समूहले स्पष्ट रूपमा भनेको थियो कि हाम्रो आन्दोलन भनेको तोडफोड, आगलागी या कसैलाई क्षति पुर्याउनको लागि होइन, हामी यो देशमा भएको व्यथिति र विसङ्गतिको विरुद्धमा बोल्नको लागि हामीले आन्दोलन गरेको हो भनेर जेनजीहरूले भनिरहेका थिए। तर यो कुरालाई त्यहाँ आन्दोलनमा अहिले दसौँ हजार, बिसौँ हजार युवाहरू आइरहेको र उनीहरूलाई नियन्त्रण गर्न नसकेको अवस्था छ। र अहिले जेनजी समूहले चाहिँ आन्दोलनमा घुसपैठ भएको र युवाहरूलाई अनावश्यक रूपमा उत्तेजित बनाउने प्रयास भएको भन्दै दुःख व्यक्त समेत गरेका छन्। र अब काठमाडौँमा कर्फ्यू जारी भइसकेको अवस्था छ भने अब यो आन्दोलनलाई चाहिँ तितरबितर पार्ने राज्यले कोसिस गरिरहेको छ। र विशेष गरिकन युवाहरूले चाहिँ अहिले यो देशमा भइरहेको भ्रष्टाचार, व्यापक व्यथिति र खास गरिकन नेपो बेबी अर्थात् नेताका छोराछोरीहरूको एकदमै आलिशान जीवन, विलासिताको जीवन कहाँबाट यिनीहरूले जिरहेको छ भन्ने विषयमा प्रश्न गरिरहेको छ। र आज हरेक युवाहरूको हातमा चाहिँ प्रधानमन्त्री ओलीलाई यो देश छाड्नको लागि भनेर ब्यानरहरू राखिएको थियो भने हामी जानुपर्ने खाडीमा तिमीहरूको छोराछोरी गाडीमा, तिमीहरूको स्रोत के हो, विलासिता जीवन के हो, होइन? युवाहरू विदेशबाट फर्किनु पर्दाखेरि बाकसमा फर्किनु पर्ने अवस्था छ, तर तिमीहरूको छोराछोरीहरू गुचीको ब्याग लिएर महँगो महँगो कपडा र गहना लिएर कसरी फर्किन्छन् भन्ने कुरा केही समय अगाडि टिकटकमा ट्रेन्ड चलिरहेको थियो र उक्त ट्रेन्डबाट धेरैजना आक्रोशित बनेका छन्। र अहिले यो देशको अवस्था यति धेरै बिग्रिसकेको अवस्था छ कि अहिले यो देशका नेताहरूले सत्ता र शासनमा बसेर युवाहरूलाई झन्झनै निराशा बनाउने काम गरिरहेको छ। त्यसकारणले हामी भन्न चाहन्छौँ देशको शासकहरू, नेताहरू, युवाहरू बेलैमा सुध्रिनुपर्छ। अब पनि नसुध्रे कहिले सुध्रिने? यी युवाहरू भलै आज साना छन्, यिनीहरू कलेज ड्रेसमा छन्, स्कुल ड्रेसमा छन्, तर अबको 5-10 वर्षपछि यिनै जेनजीहरूले भोट हाल्ने दिन आउनेछन् र त्यो दिनमा आज देश छोड भन्ने युवाहरूले 5-10 वर्षपछि अब पनि नेता नसुध्रे के भोट हाल्लान् त? यो प्रश्न अहिले गम्भीर बनेको छ। र सम्पूर्ण जेनजी पुस्तालाई हामी फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको आन्दोलनलाई संयमित बनाउनुहोस्। यसरी उत्तेजित भएर केही पनि हुँदैन, आन्दोलन तुहिन्छ र आन्दोलन तुहाउनको लागि विभिन्न समूहहरूले घुसपैठ गरेर तपाईँलाई उत्तेजित बनाउन सक्छ। तर म फेरि पनि भन्छु, हामी यो देश बिगार्न होइन, हामी यो देश भत्काउन होइन, यो देश बनाउन आएका शिक्षित युवाहरू हामी संयमित बन्नुपर्छ।